भौगोलिक हिसाबले डोल्पा र हुम्ला पछिको तेस्रो ठूलो जिल्ला ताप्लेजुङमा अहिलेसम्म कालोपत्रे सडक 35 किलोमिटर मात्रै छ। पाँचथरसँगको सीमा काबेलीदेखि सुकेटार विमानस्थलसम्मको 31 किलोमिटर र आठै त्रिवेणी 4 चाँगेको 4 किलोमिटर। पाथिभरा जाने मुख्य मार्ग भएकाले वार्षिक 3 लाखले यात्रा गर्ने सुकेटार काफ्लेपाटी सडक भने अझै कालोपत्रे हुन सकेको छैन। 2072 साल पुसमा 41 करोड 76 लाख रुपियाँमा सुकेटारदेखि काफ्लेपाटीसम्मको सडक कालोपत्रे गर्ने जिम्मेवारी लिएको काठमाडौँको कन्टेक्ट निर्माण प्रणालीलाई काममा लगाउन जिल्लाका सांसददेखि प्रशासनसम्मलाई हम्मे पर्यो। सांसद योगेश भट्टराईले विभागमै लगेर काम गर्छु भनेर कागज गराउनु भयो भने सांसद लीलादेवी बोकिमले सडक कार्यालयमा धरना बस्ने चेतावनी दिनु पर्यो। नियामक कार्यालयले धरौटी तान्ने प्रक्रिया पनि बढायो। अहिले निर्माण कम्पनी काममा फर्किएको छ, तर सरकारसँग कामका लागि दिने पैसा नै छैन।
पैसा आयो भने चाहिँ हाम्रो पैसा पुरानो भुक्तानी पनि बाँकी नै छ। त्यो भुक्तानी पैसा आउँदा बित्तिकै हामी तत्काल थप्ने चाहिँ हाम्रो मेसिनहरू गाडीहरू सबै बुक चाहिँ गरिसकेको छ। पैसा आउँदा बित्तिकै हाम्रो त्यो तत्काल यहाँ झर्ने चाहिँ पक्का छ।
हामीसँग 36 करोडको दायित्व नै छ। अब पुरै पैसा व्यवस्थापन गर्नु नसक्ने भए हिसाबले हामीले त्यसलाई चाहिँ प्रायोरिटी छुट्याएर प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3, अब गर्नु त सबै गर्नुपर्छ होइन। अब त्यो गर्दाखेरि हजुरको पुरै बजेट आएपछि मात्रै त्यो काम सकिने भयो। त्यसैले तत्काललाई के के गर्न एकदम इसेन्सियल छ त्यो प्रायोरिटीहरू छुट्याएर प्रायोरिटी 1लाई चाहिँ तत्काल गर्ने हिसाबले हामीले सबै एउटा त्यो डाटा पनि लिएका छौँ, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
1 करोड 71 लाख भुक्तानी लिएको कम्पनीलाई सरकारले 4 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। दुईवटा स्काभेटर, एउटा जेसिबी, चारवटा ट्रिपर लगायतका उपकरणसहित 100 जनालाई काममा लगाएको कम्पनीले थप जनशक्ति र मेसिन थप्न पैसा निकासाको प्रतीक्षा गरेको छ।
पार्लियामेन्टमा पनि उठाउँछु, म मन्त्रालयमा पनि जान्छु, के अरे प्रधानमन्त्रीसँग पनि जान्छु। हामी जाने कहाँसम्म पुग्दाखेरि यो उहाँहरूलाई चाहिँ बजेट अर्थात् निकासा पाउने ठाउँ हुन्छ, त्योसम्म मेरो जहिले पनि निरन्तरता म जाने साथ चाहिँ म पहल गर्छु।
परियोजना कार्यालयका परियोजना प्रमुखसँग पनि मैले बोलाएर छलफल गरेको छु। कार्यालय प्रमुखको मिटिङमा पनि त्यो विषयमा कुरो भएको छ र उहाँलाई अन्य योजनाबाट रहने बच्ने बजेट काहीँ कतै छ भने त्यसलाई रकमान्तर गरेर भए पनि बाटोलाई अगाडि बढाउने कहाँसम्म जतिसम्म सकिन्छ बेस्ट इफोर्ट गर्ने भन्ने विषयमा उहाँसँग छलफल भएको छ। त्यो विषयमा अगाडि लाग्नु भएको छ।
5.5 मिटर चौडाइ पैदल मार्गसहित 1 नम्बर कालोपत्रे गर्नुपर्ने कामका लागि अबको 11 महिनापछि अर्थात् मङ्सिरसम्मको अवधि रहेको छ। यो समयमा कामलाई अन्तिम चरणमा पुर्याउने र फागुन र चैतसम्ममा कालोपत्रे गरेर फर्कने तयारीमा कम्पनी देखिन्छ। तर भुक्तानीको बहानामा फेरि काम रोकिएला कि भन्ने चिन्ता स्थानीयलाई छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।